परिवारमा सम्पत्तिको लागि झगडा दबिएर बसेको हुन्छ। बाहिरबाट सबै कुरा शान्त देखिन्छ, तर जब कुनै आर्थिक सङ्कट आउँछ, बाढी पहिरो जान्छ अथवा विदेशमा भएको मान्छेले पैसा पठाउन छोड्छ, तब अचानक पुराना कुरा बाहिर निस्कन थाल्छन्, नबोलेका शब्दहरू सुनिन थाल्छन्, स्वीकार नगरेका गल्तीहरू प्रकट हुन थाल्छन् र लुकेर बसेका कटुताहरू, शत्रुताहरू बाहिर निस्कन्छन्। सङ्कष्टले समस्या उत्पन्न गराउने होइन, बरु पहिले नै भएका समस्याहरूलाई उजागर गर्दछ। सङ्कष्टले नयाँ समस्या सृजना गर्ने भन्दा बढी पहिलेदेखि नै भइराखेका समस्याहरूलाई सतहमा ल्याउने गर्दछ। उत्पत्ति 42 मा पनि यस्तै हुँदैछ। बाहिरबाट हेर्दा यो अनिकालको एउटा घटना मात्र जस्तो देखिन्छ, अनाज छैन, त्यसैले अब उनीहरू मिश्र जानुपर्छ। तर वास्तवमा यो अध्याय भोकले जगाएको विवेक अथवा अनिकालले उजागर गरेको दोषको कथा हो। अनिकालले बाहिर ल्याएको पापको कथा हामी यो अध्यायमा देख्न सक्छौँ। योसेफका दाजुहरू अन्न खोज्दै मिश्रमा आएका छन्, तर परमेश्वरले उनीहरूलाई अन्नभन्दा ठुलो कुरा दिँदै हुनुहुन्छ, अन्नभन्दा ठुलो कुरा देखाउँदै हुनुहुन्छ, उनीहरूको पापसँग सामना गराउँदै हुनुहुन्छ। यो अध्यायमा अनिकाल, लामो यात्रा, कठोर शासक, फिर्ता गरिएको पैसा, यी सबै केवल संयोग मात्र होइनन्। यी सबै परमेश्वरले मेलमिलापतर्फ डोर्याउन प्रयोग गर्नुभएका साधनहरू हुन्। एउटा परिवारलाई मेलमिलापतर्फ डोर्याउनको निम्ति परमेश्वरले प्रयोग गर्नुभएको साधनहरू। उत्पत्ति 42 मा हामी यही कुरा देख्छौँ, कसरी परमेश्वरको अदृश्य हातले लुकेको पापलाई उजागर गर्दछ, कृपाद्वारा पश्चाताप आउँछ र आँसुहरूको बीचमा पनि मेलमिलापको बाटो खुल्दछ। परमेश्वरले उहाँको अदृश्य हातद्वारा लुकेको पापलाई उजागर गर्नुहुन्छ, कृपाद्वारा पश्चाताप आउन दिनुहुन्छ र आँसुहरूको बीचमा पनि मेलमिलापको बाटो उहाँले खोल्नुहुन्छ। त्यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, दोष प्रकट गर्ने र मिलापमा डोर्याउने परमेश्वर। दोष प्रकट गर्ने र मिलापमा डोर्याउने परमेश्वर। जतिजनाले लेख्दै हुनुहुन्छ, त म फेरि पनि यसलाई बताइदिन चाहन्छु, दोष प्रकट गर्ने र मिलापमा डोर्याउने परमेश्वर। यसको मुख्य विचारलाई यसरी हामी व्यक्त गर्न सक्छौँ। परमेश्वरले अनिकाल पठाएर, दोष देखाएर र सत्यको सामना गराएर दोषी हृदयलाई पश्चाताप र मेलमिलापतर्फ अगाडि बढाउनुहुन्छ। म यसलाई फेरि पनि भनिदिन चाहन्छु, परमेश्वरले अनिकाल पठाएर, दोष देखाएर र सत्यको सामना गराएर दोषी हृदयलाई पश्चाताप र मेलमिलापतर्फ अगाडि बढाउनुहुन्छ। यस खण्डलाई मैले तीन भागमा विभाजन गरेको छु। पद 1 देखि 5 सम्ममा अभावको कारण यात्रा, अभावको कारण यात्रा भनेर पद 1 देखि 5 मा हामी देख्छौँ भने पद 6 देखि 24 अलिकति ठुलो खण्ड छ, दोषी हृदयको प्रकट, दोषी हृदयलाई प्रकट गरिन्छ, दोषी हृदयको प्रकट। र तेस्रो भाग 25 देखि 38 पदमा मिलापको बाटो, 25 देखि 38 पद मिलापको बाटो। पद 1 देखि 5 अभावको कारण यात्रा, 6 देखि 24 दोषी हृदयको प्रकट र 25 देखि 38 मिलापको बाटो। परमेश्वरले अनिकाल वा अभावबाट यात्रा सुरु गराउनुहुन्छ, दोष देखाएर हृदय खोल्नुहुन्छ र सत्यद्वारा परिवर्तनतिर लैजानुहुन्छ। आउनुहोस्, यसका प्रत्येक खण्डलाई हामी पालै पालो हेरौँ। अभावको कारण यात्रा 1 देखि 5 पद। उत्पत्ति 39 देखि 41 अध्यायहरूले मिश्रमा योसेफको जीवनको बारेमा बताएका छन्। हामीले गएका हप्ताहरूमा याद गरिसकेका छौँ। करिब 20 वर्ष बितिसकेको थियो यो घटना भएको। उनीहरूले आफ्नो भाइलाई बेचेर मिश्रमा पठाएको घटना लगभग अब 20 वर्ष बितिसकेको छ।
यो समयमा योसेफले धेरै दुःख अनि कष्ट, अन्याय अनि परीक्षा अनि सबै किसिमका समस्याहरू भोगेका छन्। तर हामीले गएको हप्ता हेरेका थियौँ, अन्त्यमा परमेश्वरले उनलाई मिश्र देशमा फारो पछिको दोस्रो ठुलो पदमा उचाल्नुहुन्छ। फारो पछिका सबैभन्दा मुख्य ठुलो व्यक्तिको रूपमा उनी योसेफ मिश्रमा शासक बन्दछन्। तर अध्यायको 41 को अन्त्यतिर कथा केवल योसेफमा मात्र सीमित हुँदैन। योसेफ अनि मिश्रमा मात्र उत्पत्तिको पुस्तकको कथा रहँदैन, किनभने त्यसको सम्बन्ध अगाडि पनि हामी देख्न सक्छौँ। संसारभरि आएको अनिकालले सबै देशहरूलाई मिश्रसँग जोडेको छ। जुन प्रकारले परमेश्वरले योसेफलाई मिश्रमा पुर्याउनु भएको छ र मिश्रमा योसेफले जुन किसिमको तयारी गरेका छन्, त्यसले गर्दा अब सारा संसारलाई परमेश्वरले मिश्रसँगको सम्बन्धमा अगाडि बढाउँदै हुनुहुन्छ। त्यसकारण यो अध्यायमा हामी देख्न सक्छौँ, अब घटना कनान देशमा रहेको योसेफका बुवा र उनका दाजुहरूतिर फर्किन्छ। फेरि पनि त्यतातिर कथा फर्केको देख्छौँ। त्यहाँ पनि खाना छैन, अन्नको अभाव छ र अरू सबै जस्तै उनीहरू पनि बाँच्नका लागि अब मिश्र जान बाध्य छन्। अनि यो संसारभरि फैलिएको अनिकालले याकुब र उनका छोराहरूलाई पनि असर गरेको छ। मिश्रमा अन्न पाइन्छ भन्ने खबर सुन्न साथ याकुबले आफ्ना छोराहरूलाई त्यहाँ पठाउँछन् ताकि उनीहरूले अन्न किनुन् र बाँचुन्, नत्र त उनीहरू अब मर्ने अवस्थामा पुगेका छन्। हामी दुई पदमा त्यो कुरालाई देख्न सक्छौँ। अनि यहाँ चाहिँ वास्तवमा एउटा परिवार मात्र खतरामा, एउटा परिवारको जीवन मात्र खतरामा पुगेको छैन, तर परमेश्वरले प्रतिज्ञा दिनुभएको एउटा परिवार, परमेश्वरको प्रतिज्ञा पनि जोखिममा परेको हामी देख्न सक्छौँ। तर याकुबका छोराहरूको व्यवहार भने बडो उल्लेख गर्न योग्यको छ। उनीहरू केही नगरी एक अर्कातिर हेरेर बसिराखेको उनका बुवाले देख्छन्। पद 1 बताउँछ, यो योसेफले अनिकालको लागि देखाएको बुद्धिमान तयारी भन्दा ठिक उल्टो किसिमको छ। योसेफ जो मिश्रमा गइकन त्यो आउन लागेको अनिकालको निम्ति तयारी गरिराखेका थिए भने यहाँ उनका दाजुहरू एकअर्काको मुख हेराहेर गरेर बसिराखेका थिए। याकुबले आफ्ना बाँकी 11 छोराहरूमध्ये 10 जनालाई मिश्र पठाउँछन्। यो यात्रा करिब एक हप्ता लामो र बडो खतरनाक थियो। अनि यात्राको विषयमा हामी धेरैचोटि अहिलेको सन्दर्भमा बुझ्ने गर्छौँ, तर त्यतिखेर यात्रा गर्नु भनेको जीवन असुरक्षामा हाल्नु थियो, किनभने यात्रामा लुटपाट हुन्थे, मारिन्थे मानिसहरू। अनि कोही यात्रामा निस्किएर गएको मानिस घर फर्केर आउँछ कि आउँदैन भन्ने कुरामा बडो दुविधा हुँदथ्यो। तर उनले बेन्यामिनलाई त्यसकारण घरमै राख्छन् र पठाउँदैनन् ताकि उनलाई योसेफ जस्तै कुनै दुर्घटना नपरोस्। यो विषयमा अहिले पछि हामी अझै हेर्नेछौँ। याकुबले बेन्यामिनलाई किन रोके भन्ने कुरा त्यति स्पष्ट छैन। सायद उनलाई डर थियो कि अरू दाजुहरूले बेन्यामिनलाई हानि पुर्याउलान्, किनभने उनलाई पहिला पनि शङ्का लागेको हुन सक्छ, वा यात्रामा कुनै दुर्घटना पर्ला र बेन्यामिनलाई केही हानि आउला भन्ने उनको डर देख्न सक्छौँ। तर कुरा जेसुकै भए तापनि राहेलबाट जन्मिएको एकमात्र बाँकी छोरो भएकालाई याकुब कुनै जोखिम लिन चाहँदैनन्। हामीले पहिला पनि हेऱ्यौँ, उनले योसेफलाई गरेको पक्षपात अर्थात् योसेफलाई बढी प्रेम गरेर अनि अरू दाजुहरूलाई चाहिँ प्रेम, त्यो तहको प्रेम नगरेको कारण सन्तानहरूमा दुश्मनी आएको थियो। अनि यहाँ पनि याकुबको पक्षपात स्पष्ट देखिन्छ। उनले आफ्नो प्यारी श्रीमती, आफ्नो प्यारी पत्नी राहेलका छोराहरूलाई बाहेक अरूलाई प्रेम गरेको हामी देख्दैनौँ। उनले आफ्नो श्रीमती, आफूलाई मन परेकी श्रीमती राहेलका छोराहरूलाई अरू छोराहरूलाई भन्दा बढी प्रेम गरिराखेको हामी देख्न सक्छौँ। अध्याय 37 याकुबले योसेफलाई आफ्ना दाजुहरूको अवस्था हेर्न पठाएका थिए, जहाँ त्यो घटना भएको थियो। हामी 37 अध्यायको 24 पदमा देख्न सक्छौँ। उनले योसेफलाई आफ्ना दाजुभाइहरूको हेरविचार गर्न पठाएका थिए।
अब भने उनले थाहै नपाइकन ती 10 दाजुभाइहरूलाई योसेफ कहाँ पठाइरहेका छन् ताकि परिवारको पुनः परिवार ठिक हुन सकोस्, परिवार पुनः मिलाप हुन सकोस्। अनि परमेश्वरले तय गर्नुभएको कुरा थियो। यद्यपि ती दाजुहरू अथवा याकुब न त योसेफलाई नै यो कुरा थाहा थियो, तर परमेश्वरले यस्तो किसिमले काम गर्दै हुनुहुन्थ्यो, त्यो परिवारमा शान्ति ल्याउन, त्यो परिवारमा शालोम ल्याउन, त्यो परिवारमा मिलाप ल्याउनको निम्ति परमेश्वर आफैले काम गरिराख्नु भएको छ। यसले उनीहरू परमेश्वरका प्रतिज्ञाहरू बोक्ने मानिसहरू हुन् भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित गर्दछ है। अनि तपाईँहरूले याद गर्नुभयो भने यहाँ यी 5 पदमा, 42 को 5 पदमा हेर्नुभयो भने देख्नुहुन्छ, यहाँ उनीहरूलाई याकुबका छोराहरू भनिएका छैन, इस्राएलका छोराहरू भनिएको छ। अर्थात् यी परमेश्वरका प्रतिज्ञा बोक्ने मानिसहरू हुन् भन्ने देखिन्छ। तर यो परमेश्वरको प्रतिज्ञा बोक्ने मानिसहरूको परिवारमा फाटो आएको छ। उनीहरूले बिर्सिसकेका छन्। यी दाजुहरूले आफ्ना दोष, आफ्ना पाप सायद बिर्सिसकेका छन्, तर परमेश्वरले अदृश्य तरिकाले काम गर्दै हुनुहुन्छ अनि यो परिवारमा फेरि मिलाप ल्याउनको निम्ति, फेरि शालोम ल्याउनको निम्ति परमेश्वर आफैले काम गरिराख्नु भएको छ, जसको लागि उनीहरूले अनिकालमा यात्रा गर्नुपर्छ। भने दोस्रो कुरा, अब त्यो यात्रा मार्फत परमेश्वरले उनीहरूको हृदयभित्र गडेर रहेको पाप, उनीहरूले लुकाएर राखेका पापहरूलाई प्रकट गर्न लाग्नु भएको छ। दोषी हृदयको प्रकट 6 पददेखि 24 पदमा देख्न सक्छौँ। योसेफ मिश्र देशका शासक बनेका छन्। अधिपति भन्ने शब्द प्रयोग गरिएको छ, जुन हिब्रूमा प्रधानमन्त्री अर्थात् प्रधान अधिकारी भन्ने अर्थ लाग्छ। अनि त्यसकारण अन्न बिक्री गर्ने काममा उनी प्रत्यक्ष रूपमा संलग्न थिए, 6 पदले बताउँदछ। उनका दाजुहरू जब मिश्रमा आए, उनीहरूले योसेफको सामु भुइँमा झुकेर ढोगेको कुरा हामी देख्न सक्छौँ। यो ठ्याक्कै त्यही कुरा थियो जुन कुरा योसेफले पहिले सपनामा देखेका थिए। योसेफले सपनामा 12 डाला हैन, 12वटा के भन्छ त्यो भारीहरूले योसेफको भारीलाई ढोक्दै गरेको अनि ताराहरूले योसेफलाई ढोक्दै गरेको सपना देखेका थिए, उनको अघि झुक्दै गरेको सपना देखेका थिए। अनि त्यसको कारणले उनीहरूले रिस पालेका थिए आफ्नो भाइको विरुद्धमा। अनि अब यी भाइहरू अब यहाँ आएका छन् अनि उनीहरू सबै यहाँ योसेफको अगाडि झुकिराखेका छन्। उनीहरूलाई थाहा छैन, उनीहरूले चिनेका छैनन् यतिखेरसम्म। योसेफले आफ्ना दाजुहरूलाई तुरुन्तै चिन्छन्, तर उनी तिनीहरूसँग अपरिचित जस्तै व्यवहार गर्छन्। दाजुहरूले भने उनलाई चिन्न सक्दैनन्। पद 7 बताउँछ, योसेफले दाजुहरूसँग कठोर रूपमा कुराकानी गर्छन्, कठोर व्यवहार गर्छन्। उनीहरू कहाँबाट आएका हुन् र को हुन् भनेर सोध्छन् अनि उनीहरूलाई जासुस भएको आरोप लगाउँछन्। कथा बडो इन्ट्रेस्टिङ पाराले अगाडि बढ्छ। अनि नेपालीमा, यहाँ हाम्रो नेपाली बाइबलमा देशको कमजोरी हेर्न आएका हौ भन्ने शब्द प्रयोग गरिएको छ, अनुवाद त्यसरी गरिएको छ। तर हिब्रू भाषा अनुसार उनले उनीहरूलाई यस देशको नाङ्गोपना हेर्न तिमीहरू आएका हौ, तिमीहरू जासुसहरू हौ, यस देशको नाङ्गोपना हेर्न तिमीहरू आएका हौ भनेर योसेफले दोष लगाउँछन् उनीहरूलाई। यो एउटा रूपक हो। मिश्रको इतिहासमा एसिया तर्फबाट आउने खतरा ठुलो थियो, त्यसैले यस्तो आरोप स्वाभाविक थियो। किनभने त्यतिखेरको समयमा एसियापट्टि हैन, यो हामीलाई थाहा छ, अहिले पनि हामी अफ्रिका र एसिया छुट्याउँछौँ। अनि मिश्र अर्थात् इजिप्ट, नाइल है, नील नदी, अनि त्यो वरपर बसेको देश इजिप्ट, अनि त्यहाँ चाहिँ जुन पुरानो सभ्यता थियो त्यो सभ्यतालाई चाहिँ यता हैन के भन्छ एसियापट्टिबाट ती सभ्यताहरूबाट, असुरीहरूबाट अनि बेबिलोनीहरूबाट अथवा ती त्यहाँ रहेका जातिहरूबाट चाहिँ ठुलो के भन्छ खतराहरू आउने गर्दथ्यो। अनि त्यस कारणले गर्दा यहाँ योसेफले जुन दोष लगाउँथ्यो, ए तिमीहरू कनानबाट आएका, त्यसो भए तिमीहरू जासुस हौ। अनि यो स्वाभाविक किसिमको थियो, तर यसको रहस्य अर्कै थियो। उनले आफ्ना दाजुहरूलाई चिनिसकेका थिए। दाजुहरूले यो आरोपलाई दृढ रूपमा अस्वीकार गर्छन्। उनीहरूले अत्यन्त आदरपूर्वक कुराकानी गर्दछन्। हे प्रभु, भनेर उनीहरूले योसेफलाई अभिवादन गर्छन् भने आफैलाई उनीहरूले हामी तपाईँका दासहरू हौँ भनेर भन्दछन्। 10 पदमा हामी यो कुरा देख्न सक्छौँ। उनीहरू भन्छन् हामी जासुस होइनौँ, हामी एउटै मानिसका सन्तान हौँ अनि हामी अन्न किन्न आएका हौँ। उनीहरू आफूलाई इमान्दार मानिसहरू भन्छन्, यद्यपि योसेफले उनीहरूलाई चिनिसकेका थिए। उनीहरूले सोचे भन्दा बढी राम्रोसँग योसेफले जान्दथे उनीहरूलाई। उनीहरू कति इमान्दार मानिसहरू हुन् योसेफ जान्दथे। योसेफको कठोर व्यवहारले उनका दाजुहरूलाई आफूले नचाहँदा नचाहँदै पनि धेरै कुरा भन्न बाध्य बनाउँछ। जुन किसिमले योसेफले व्यवहार गरिराखेका छन् त्यो कारणले गर्दा अब उनीहरूको अतीतहरूका कुराहरू, उनीहरूका पापका कुराहरू, उनीहरूका दोषका कुराहरू अब उनीहरूले खोतल्न थाल्दछन्। उनीहरूले भन्छन् हामी कनान देशका एउटै मानिसका 12 सन्तान हौ, एकजना भाइ बुवासँग घरमै छ र अर्को अब जीवित छैन। हेर्नुहोस् त, अब कथा अगाडि बढ्दैछ। 13 पदले बताउँछ उनीहरूको भनाइको अर्थ यस्तो, एउटा परिवारले मिश्रलाई कुनै खतरा हुन सक्दैन। हामी एउटा मानिसका 12 सन्तान हौ तर एउटा चाहिँ छैन। अनि यस्तो परिवारबाट तपाईँलाई कसरी खतरा हुन सक्छ र? तर उनीहरूलाई थाहा छैन, जसलाई उनीहरूले अब छैन भनेका छन् उही भाइ उनीहरूको सामु उभिरहेको छ। जुन योसेफको बारेमा उनीहरू कुरा गरिराखेका छन् त्यही भाइ उनीहरूको अगाडि उभिराखेको छ। यही स्वीकारोक्तिले योसेफलाई आफ्ना दाजुहरूलाई जाँच्ने मौका दिन्छ। उनी भन्छन् एकजना भाइलाई यहाँ बन्धकको रूपमा छोड, बाँकी सबै अन्न लिएर घर जाओ। पद 19 बताउँछ। त्यसपछि आफ्नो कान्छो भाइ बेन्यामिनलाई लिएर फर्कनु ताकि उनीहरूले सत्य बोलेका हुन् भन्ने कुराको प्रमाण होस्, तब मात्र बन्धक राखिएको भाइलाई छोडिनेछ। योसेफले एक किसिमले भन्ने हो भने एउटा उपाय रच्दछन्। अनि यहाँ योसेफले दुईवटा कुराहरूको जाँच गर्न चाहिराखेको कुरा हामी देख्न सक्छौँ। पहिलो, परिवारका बाँकी रहेकाहरूको एकता जोगाउन दाजुहरू कतिको तयार छन् त? जुन किसिमको उनीहरूको आफ्नो भाइप्रतिको वितृष्णा, उनीहरू आफ्नो भाइप्रतिको सम्बन्ध थियो, जुन किसिमको उनीहरूको विचार थियो, अनि त्यो परिवर्तन भयो कि भएन? के उनीहरू परिवारको एकताको विषयमा, यो परिवार एक हुनुपर्छ, एउटै ढिक्का हो भन्ने विषयमा के उनीहरू जिम्मेवार थिए? त्यो कुरालाई यहाँ योसेफले जाँच गरिराखेका छन् भने दोस्रो, बेन्यामिनको अवस्था कस्तो छ भन्ने पनि उनी जान्न चाहन्छन्, किनभने राहेलबाट जन्मिएका दुईजना सन्तानहरू योसेफ र बेन्जामिन थिए, अरू सबै अरूबाट जन्मिएका सन्तानहरू थिए, लेआ र उनका कमारीहरूबाट अनि राहेलका कमारीहरूबाट जन्मिएका सन्तान थिए भने राहेल आफैबाट जन्मिएका सन्तान चाहिँ योसेफ र बेन्जामिन थिए। अनि बेन्यामिनलाई के भयो भन्ने विषयमा कतै यिनीहरूले मलाई त डाहा गरे, मलाई त यिनीहरूले हैन सिद्ध्याए, कतै मेरो भाइ बेन्यामिनलाई पनि त्यस्तै व्यवहार त गरेका छैनन् यी मानिसहरूले। अनि त्यो कुरा उनले पत्ता लगाउन खोजेको देख्न सक्छौँ हामी। यी मानिसहरूले पछुतो नमानिकन चिसो मनले योसेफलाई मार्ने योजना बनाएका थिए। पछि उनीहरूले विचार परिवर्तन गरे तापनि त्यो पश्चातापको कारण नभई पैसाको फाइदाको लागि थियो। हामीलाई 37 अध्यायको घटना याद छ। उनीहरूले भाइलाई मार्ने योजना बनाएका थिए, खाडलमा फालेका थिए, तर जब इस्माइलीहरूलाई देख्छन् उनीहरूले भाइलाई बेचेर पठाइदिन्छन्। अनि उनलाई नमारेको कारण चाहिँ उनीहरूले पश्चाताप गरेको कारण, उनीहरूलाई पछुतो भएको कारणले नभइकन पैसाको लोभको कारणले थियो। अनि यी मानिसहरूमाथि, यी दाजुहरूमाथि योसेफले सजिलै भरोसा गर्न सक्दैनथिए, त्यो स्वाभाविक थियो। त्यसैले अहिले योसेफ उनीहरूको हृदयमा कुनै पश्चाताप, दुःख वा परिवर्तन छ कि छैन भनेर हेर्न चाहिराखेका छन्। अनि कुन भाइ बन्धक राख्ने भन्ने निर्णय पनि उनीहरूले नै गर्नुपर्ने थियो। योसेफले दाजुहरूसँग गरेको व्यवहार, उनको त्यो कठोर व्यवहार उनले आफैले भोगेको दुःखको तुलनामा निकै हल्का थियो। उनीहरूसँग कठोर बोल्छन् र 3 दिनसम्म उनीहरूलाई कारागारमा राख्छन्, 17 पदले बताउँदछ। अनि यो त्यही स्थान थियो जहाँ योसेफ थुनिएका थिए। अनि त्यही स्वाद सायद योसेफले 3 दिनको लागि भए पनि आफ्ना दाजुहरूलाई चखाउँछन्। पहिले उनले सबैलाई थुनेर एकजनालाई मात्र बेन्यामिनलाई लिन पठाउने भनेका थिए। 16 पदमा हामी त्यो कुरा देख्छौँ। तर अब उनले 9 जनालाई घर जान दिन्छन् र एकजनालाई मात्र बन्धक राख्छन्। योसेफले यस दयाको कारण यसरी बताउँछन्, म परमेश्वरको भय मान्दछु, त्यसकारण यसो गर, तिमीहरू यसो गर्यौ भने बाँच्नेछौ। एकजनालाई छोडेर तिमीहरू 9 जना के गर, अन्न लिएर घरमा जाऊ र तिमीहरूको भाइलाई लिएर आऊ र त्यसपछि तिमीहरूले सत्य बोलेको रहेछ भनेर प्रमाणित हुनेछ र म तिमीहरूको यहाँ राखिएको भाइलाई पनि फिर्ता पठाइदिनेछु। यही परमेश्वरको भय, उनले भन्छन् म परमेश्वरको भय मान्दछु, त्यसकारण म तिमीहरूलाई यसो गर्दछु। यही परमेश्वरको भय दाजुहरूले पहिले योसेफप्रति देखाउन सकेका थिएनन्। अनि यहाँ फरक हैन, प्रष्ट फरक हामी देख्न सक्छौँ। यो अचम्मको परिस्थिति जहाँ मिश्रका सर्वोच्च शासकले उनीहरूलाई मात्र लक्षित गरेर कठोर व्यवहार गरिरहेका थिए, दाजुहरूको अन्तरात्मामा एउटा गहिरो असर त्यसले पार्छ। किन हामीलाई मात्र यहाँको शासकले यसरी व्यवहार गरिराखेको छ? उनीहरूले यसलाई आफ्नै कामको कारणले, आफ्नै कर्मको फल ठान्छन् सायद। पहिले उनीहरूले योसेफको पीडा व्यवस्था गरेको र बेची पठाएका थिए। योसेफले उनीहरूसँग बिन्ती गरेका थिए, तर उनीहरूले व्यवस्था गरेका थिए। अब उही प्रकारको कष्ट उनीहरूमाथि पनि आइपरेको छ। 21 पदमा हामी देख्न सक्छौँ। उनीहरूले आपसमा स्वीकार गर्छन्, हामी दोषी छौँ, किनकि हामीले योसेफको सहायताको लागि गरेको बिन्ती हामीले सुनेनौँ। योसेफका ती व्याकुलता पहिले उल्लेख गरिएका थिएनन्। यहाँ उनका दाजुहरूले अब भनिराखेका छन्, हेर हामीमाथि यो दिन आइपर्यो किनभने हामीले योसेफमाथि अन्याय गर्यौँ। उसको व्याकुलतामा हामीले के गरेनौँ, उसलाई सहायता गरेनौँ, उसको बिन्ती सुनेनौँ। अब यसकारण हामीमाथि यी आइपरेका छन्। लेखकले पहिला त्यो कुरा बताएका थिएनन्, तर यसलाई यहाँ पछि मात्र उल्लेख गर्नुले हामीले देखाउँछ कि दाजुहरूको पाप स्वीकार वा दोषबोध झन गहिरो हुन सकोस् भनेर चाहिँ यहाँ मात्र योसेफले त्यतिखेर बिन्ती गरेका थिए आफ्नो दाजुहरूलाई, मलाई यसो नगर्नुहोस् भनेर, तर उनीहरूले सुनेका थिएनन्। अनि यहाँ मात्र लेखकले यो कुरा उल्लेख गर्दैछन् किनभने लेखक देखाउन चाहन्छन् कि उनीहरूले आफ्नो भाइको विरुद्धमा गरेको पाप, उनीहरूले आफ्नो भाइको विरुद्धमा गरेको दोष अनि त्यसको स्वीकारोक्ति अझ अर्थपूर्ण हुन सकोस्। अब जेठो छोरा रुबेन बोल्छन्। उनी त्यही व्यक्ति थिए जसले पहिले योसेफलाई खाल्डोबाट बचाउने योजना बनाएका थिए, तर यहाँ उनी समाधान सुल्झाउन भन्दा पनि बढी आफूलाई दोषबाट अलग देखाउन खोज्छन्। होइन, मैले गर्दा चाहिँ होइन, यो तिमीहरूले गर्दा हो। उनी भन्छन् कि मैले तिमीहरूलाई त्यस केटा विरुद्ध पाप नगर्न भनेको थिइनँ, तर तिमीहरूले सुनेनौ। रुबेनले साँच्चै नै योसेफलाई तुरुन्त मार्न नदिन दाजुहरूलाई रोकेका थिए, तर उनी पूर्ण रूपमा निर्दोष पनि थिएनन्। किन? किनभने उनले योसेफलाई खाल्डोमा फाल्न सहमति दिएका थिए र पछि बाबुलाई धोका दिने योजनामा पनि सहभागी भएका थिए। दाजुहरूसँगै मिलेर, आफ्ना अरू भाइहरूसँगै मिलेर उनले, हामीले त यो लबेदा भेट्यौँ, तपाईँको छोरालाई जङ्गली जनावरहरूले खाएछ भनेर एउटै स्वरमा रुबेनले पनि के गरेका थिए? बाबुलाई धोका दिएका थिए। बुबालाई योसेफको रगतको हिसाब दिने बेलामा सबै दाजुहरू समान रूपमा दोषी थिए। अनि योसेफले दाजुहरूबीच भएको यो सबै कुराकानी सुनिरहेका थिए। उनले आफ्ना दाजुहरूलाई शङ्का नहोस् भनेर उनले बिचमा दोभाषे राखेका थिए। दाजुहरूलाई थाहा थिएन कि यो मिश्री शासकले, यो मिश्री मानिसले हिब्रू भाषा बुझ्छ भनेर उनीहरूलाई थाहा थिएन। अनि त्यसकारण उनीहरूले हिब्रूमा कुरा गरिराखेका थिए। योसेफले जानिकन हैन, जानाजानी दोभाषे राखेका थिए ताकि उनीहरूलाई शङ्का नहोस्। दाजुहरूको दोष स्वीकार र पश्चातापका शब्दहरूले योसेफको हृदयलाई गहिरो रूपमा छुन्छ। उनी एकातिर फर्किएर रुन्छन्, तर उनले आफ्ना आँसु दाजुहरूले नदेख्ने गरी लुकाउँछन्।
तर केवल दोषी भावना र पश्चाताप हुनु पर्याप्त थिएन। दाजुहरूको जीवनमा साँच्चीकै परिवर्तन आएको छ कि छैन भन्ने प्रमाण चाहिन्थ्यो। त्यसैले योसेफले दाजुहरूको सामु सिमियोनलाई समातेर बाँध्छन् र बन्धक बनाउँछन्। तर यो घटना यही वियोगमा सकिँदैन, तर मिलापको बाटोलाई पनि यसले खुल्ला राख्दछ। मिलापको बाटो हामी 25 देखि 38 पदमा देख्न सक्छौँ। बाँकी 10 दाजुहरूको बोरा अन्नले भरियो। उनीहरूले तिरेको पैसा भने अन्नभित्रै लुकाएर फिर्ता गरियो। यात्राका लागि आवश्यक सामग्रीहरू पनि उनीहरूलाई दिइयो। पद 25ले बताउँछ। यो सबै योसेफले योजनाबद्ध तरिकाले गरेका थिए। यदि उनीहरूले भोगेको दुःख योसेफ विरुद्ध उनीहरूले गरेको खराबीको फल थियो भन्ने यस्तो अनपेक्षित कृपा चाहिँ के हो त? यसलाई कसरी बुझ्ने? सायद उनीहरू अझै दुविधामा थिए। परमेश्वरले हामीलाई योसेफको विरुद्धमा हामीले गरेको पापको कारणले यो खराबी आउन दिनुभएको। तर अब यहाँ फरक कुरा हुँदैछ। के हुँदैछ? उनीहरूको अन्नको अन्नले उनीहरूलाई दिइएको छ, बोरा भरिएको छ। त्यति मात्र होइन, उनीहरूको पैसा त्यहीँ राखिदिएको छ। सुरुमा एकजनालाई मात्र पठाउँछु भनेको 9जनालाई पठाएको छ। सायद फिर्ता गरिएको उनीहरूको चाँदीले उनीहरूलाई फेरि आफ्नो दोषलाई सम्झाइराखेको थियो। त्यही चाँदी जसका लागि उनीहरूले पहिले योसेफलाई मिश्रमा बेचेका थिए। 11 सिक्का चाँदीको लागि उनीहरूले आफ्नो भाइलाई बेचेका थिए। अब उनीहरूले अन्न किन्न ल्याएको चाँदी फिर्ता पठाउँदैछन्। अनि यो एक किसिमको मिश्रित किसिमको घटना देख्न सक्छौँ। के हुँदैछ यहाँ? के हुँदैछ? दाजुहरू अन्योलतामा छन् र यो योसेफको योजना सफल पनि हुन्छ। दाजुहरू बाटोमा एक रात बसेर जनावरलाई दाना हाल्न को लागि बोरा खोल्दा एकजनाले आफ्नो पैसा आफ्नै बोरामा भेट्छ। यो देखेर अब सबै स्तब्ध हुन्छन्, उनीहरूको मन व्याकुल हुन्छ। यस्तो घटना केवल कर्मको सिद्धान्तले मात्र व्याख्या गर्न सकिँदैन, किनकि कर्मले त केवल पापको दण्ड र असल कामको पुरस्कार मात्र दिन्छ। योग्य नभएको कृपा त केवल परमेश्वरबाट मात्र आउन सक्छ। यही कारणले अब यस घटनामा पहिलो पटक दाजुहरूले परमेश्वरको नाम लिएको देख्न सक्छौँ। पद 28 मा हामी देख्छौँ, पहिलोचोटि उनीहरूले परमेश्वरको नाम लिन्छन्। तर यस्तो अनपेक्षित घटनाले उनीहरूलाई खुसी होइन, डरले भरिदिन्छ, किनकि उनीहरूलाई थाहा छ परमेश्वर केवल कृपालु मात्र होइन, उहाँ न्यायी पनि हुनुहुन्छ, उहाँले न्याय पनि गर्नुहुन्छ भनेर थाहा छ। अनि परमेश्वरले हामीलाई यो के गर्नुभयो? उनीहरू बडो दुविधामा छन्। उनीहरूले सोचिराखेका छन् यस अनौठो घटनाको अर्थ के हो? सायद अब उनीहरू मिश्र फर्किँदा जासुस मात्र होइन, उनीहरूलाई चोरको आरोप पनि लाग्नेछ। यस घटनाले उनीहरूको हामी इमान्दार मानिस हौँ भन्ने दाबीलाई पनि कमजोर बनाउँछ। अब उनीहरू याकुब कहाँ फर्किएपछि उनीहरूमाथि जे जे भयो ती सबै कुरा सुनाउँछन्, तर केही महत्त्वपूर्ण विवरणहरू उनीहरूले सुनाउँदैनन्। यो तपाईँहरूले पढ्दै गर्दा याद गर्नुभयो कि गर्नु भएन? ऐन खण्ड पाठ गर्दै गर्दा यो कुरालाई याद गर्नुभयो कि गर्नु भएन? उनीहरूले सबै कुरा सुनाउँदैनन्, उनीहरूले घटना फरक किसिमले सुनाउँछन्। उनीहरूले 3 दिनसम्म थुनिएको कुरा, सिमियोनलाई आफ्नै आँखा अगाडि बाँधिएको कुरा र पैसा रहस्यमय रूपमा फिर्ता गरिएको कुरा सुरुमा उल्लेख गर्दैनन्। उनीहरूले त्यो मानिस अर्थात् योसेफ कति शक्तिशाली र कठोर थियो भन्ने कुरा बताउँछन्, तर आफूहरू निर्दोष भएको दाबी गर्छन्। त्यसपछि मात्र उनले लगाएका शर्तहरू बताउँछन् आफ्नो बुवालाई। यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, ती शासक कठोर थिए तर हामी इमान्दार हौँ भनेर भन्यौँ अनि यस्तो भयो। उनीहरूले सायद आफ्नो एक हप्ताको यात्रामै सबै बोरामा पैसा भेटिसकेका थिए। पछिको खण्डमा हामी देख्न सक्छौँ, पछि 43 अध्यायको 21 पदमा हामी पढ्दै गर्दा देख्नेछौँ कि उनीहरूले पैसा पहिले नै भेटिसकेका थिए। तर यहाँ पद 35 मा बोराहरू खोल्दा पैसा फेला परेको दृश्य आफ्ना बुवा याकुबका लागि योजनाबद्ध रूपमा देखाएका थिए। उनीहरूले मिश्र फर्किनु कति जोखिमपूर्ण छ भन्ने कुरा लुकाउँछन् उनीहरूले, ताकि बुवालाई बेन्यामिन पठाउन मनाउन सकियोस्।
अब उनीहरूलाई डर छ सायद बुवाले बेन्यामिनलाई पठाउँदैनन्, किनकि सिमियोनलाई फिर्ता ल्याउने र भविष्यका लागि अन्न पाउने एउटै उपाय यही मात्र थियो, उनीहरूको निम्ति अरू उपाय थिएन। त्यसकारण उनीहरूले यस्तो तरिकाले प्रस्तुत गर्छन् आफ्ना घटनाहरूलाई बुवाको अगाडि सकेसम्म असल तरिकाले, ताकि उनीहरू याकुबले बेन्यामिनलाई उनीहरूसँग पठाइदिउन्। दाजुहरूले समाचारलाई सकेसम्म सकारात्मक देखाउन खोजे पनि त्यो प्रयास असफल हुन्छ। बोराभित्र पैसा देख्दा दाजुहरू मात्र होइन, याकुब स्वयं पनि डरले भरिन्छन्। 35 पद। पहिले नै बेन्यामिनलाई मिश्र पठाउन नमान्ने याकुब अब झन कठोर हुन्छन्। सिमियोन फर्केर नआए पनि बेन्यामिन पठाउन उनी तयार हुँदैनन्। बरु म सिमियोनलाई छोडिदिन सक्छु, म बेन्यामिनलाई पठाउँदिनँ। सायद उनलाई शङ्का छ, सिमियोनको विषयमा दाजुहरूले पुरै सत्य बोलेका छैनन् अथवा घटना अरू नै केही हो भनेर याकुबले पूर्ण रूपमा उनीहरूमाथि भरोसा गर्दैनन्। र उनले सोध्छन्, यदि बेन्यामिन पनि पठाइयो भने उसलाई पनि पहिले योसेफलाई जस्तै कुनै दुर्घटना होला अथवा फेरि बेन्यामिन पनि फिर्ता नआउला। यहाँ हामीले विचार गर्नुपर्ने बेन्यामिन प्रतिको चिन्ता भन्दा पनि बढी याकुबको मुख्य चिन्ता आफ्नै दुःखमा हामी देख्न सक्छौँ। तिमीहरूले मलाई दुःख थपिदियो, तिमीहरूले मेरा छोराहरू लगेर दुःख थपिदियो भन्ने किसिमका शब्दहरू देख्छौँ हामी। उनी भन्छन्, तिमीहरूले मेरा छोराहरू मबाट खोसेका छौ, यी सबै कुरा मेरै विरुद्धमा किन हुनुपर्ने? यहाँ याकुबका शब्दावलीहरूलाई, याकुबले प्रयोग गरेका शब्दहरूलाई हामीले विचार गर्ने हो भने परमेश्वरले पटक पटक याकुबलाई अनुग्रह देखाउनु भएको भए तापनि उनी अझै पनि घमण्डी र स्वकेन्द्रित वृद्धको रूपमा हामी देख्न सक्छौँ। परमेश्वरले पटक पटक याकुबलाई कृपा देखाउनु भएको थियो, तर अझै पनि उनी स्वकेन्द्रित छन्, आफै केन्द्रित छन्। फेरि एकपटक पहिलो छोरा भएर रुबेन अगाडि सर्छ। अब यहाँ 37 पदले बताउँछ, रुबेनले हस्तक्षेप गर्छन्, तर यो हस्तक्षेप पनि उनका अघिका प्रयासहरू जस्तै विफल हुन्छन्, निष्फल हुन्छन्। 37:22 पनि उनले भाइलाई बचाउनको निम्ति अघि सरेका थिए, निष्फल भएको थियो। अनि यहाँ पनि उनी अघि सर्छन्। अब उनी बेन्यामिन सुरक्षित फर्किएन भने आफ्नै दुई छोराहरूको ज्यान लिन सकिने प्रस्ताव गर्छन् बुवाको अगाडि। तर याकुबका लागि यो कुनै सान्त्वना थिएन। एक छोराको सट्टा दुई नातिको मृत्यु कसरी सान्त्वना हुन सक्थ्यो र? रुबेनका शब्दहरूले याकुबको शोक अझै कठोर बनाउँछ। उनले भन्छन्, बेन्यामिन मिश्र जान सक्दैन, किनकि उसका दाजु योसेफ मरेका छन् र उनीसँग अब अरू कोही बाँकी छैन, यो एउटा मात्र छोरा बाँकी छ। यहाँ प्रियहरू, याकुबको शब्दावलीहरूलाई हामीले विचार गरौँ त। याकुबका हिसाबमा अरू छोराहरूको कुनै अर्थ छैन। उनले अब्राहमलाई दिएको आशिष पूर्ण रूपमा राहेलका छोराहरूमै केन्द्रित रहेका छन् भन्ने विश्वास गर्छन्। यदि ती दुवै गुमे भने परमेश्वरको प्रतिज्ञा नै समाप्त हुने हो कि जस्तो व्यवहार उनले गरिराखेको हामी देख्छौँ। यस्तो भयो भने उनको सेतो कपाल शोकमै चिहानमा जानेछ भनेर उनले भन्छ। उनले आफ्ना 10जना छोराहरूलाई उनले महत्त्व दिएका छैनन्। उनले भन्छन्, यदि बेन्यामिन रहेन भने उनको बाँकी जीवन गहिरो दुःख र विलापमै बित्नेछ। अनि प्रियहरू, यस्तो स्वार्थ र अनिश्चिततामा सकिएको कथा कसरी मिलापको कथा हुन सक्छ? यस्तो स्वार्थ र अनिश्चिततामा सकिएको कथा कसरी मिलापको कथा हुन सक्छ? यसले कसरी सुसमाचारको सत्यतातिर हामीलाई डोर्याउँछ त? आउनुहोस्, हामी त्यसलाई हेर्नेछौँ। सुसमाचारलाई हामी हेर्नेछौँ। यहाँ सुसमाचार हामी कसरी देख्दछौँ? धेरै मानिसहरू जसले योसेफको जस्तै गहिरो दुःख भोगेका हुन्छन्, उनीहरूलाई आफ्नो पीडा दिने मानिससँग मिलाप गर्ने चाहना हुँदैन। अझ विशेष गरेर जब त्यो मानिस उच्च स्थानमा पुग्छ। हामी यो कुराहरू सामान्य रूपमा देख्न सक्छौँ। जसले आफूलाई पीडा दिएको छ अनि त्यो पीडा पाएको मानिस चाहिँ अझ उच्च स्थानमा पुग्यो भने उसले आफूलाई पीडा दिने मानिसहरूसँग मिलाप गर्न चाहँदैन, क्षमा दिन चाहँदैन। हामी सामान्यतया ती कुराहरू संसारमा देख्न सक्छौँ।
तर उत्पत्ति 42 मा हामी देख्छौँ योसेफ र उनका दाजुहरूको बीचको मेलमिलापको पहल गर्ने मुख्य व्यक्ति भने परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वर स्वयंले यी सबै घटनाहरू गरिराख्नु भएको छ। उहाँको अदृश्य हात उहाँले प्रयोग गरिराख्नु भएको छ यी सबै कुरा गर्नको निम्ति। उहाँले संसारभरि अनिकाल ल्याउनु भयो, जसले योसेफका दाजुहरूलाई मिश्रमा आउन बाध्य बनायो। योसेफले सिधै मेलमिलाप सुरु गरेका छैनन्, तर उनी त्यसको विरोधी पनि छैनन्। उनी होइन, म यिनीहरूलाई अब क्षमा दिँदिनँ, यिनीहरूको अगाडि म प्रस्तुतै हुन्न अथवा यिनीहरूसँग म चिनिँदै चिनिँदैन भनेर उनी भन्दैनन्। दाजुहरू आइपुग्ने बित्तिकै उनले सजिलै बदला लिन पनि सक्थे, तर त्यसको सट्टा दाजुहरूको हृदयमा साँच्चीकै पश्चाताप छ कि छैन भनेर बुझ्नका लागि उनले योजना अगाडि बढाउँछन्। यो योजना योसेफको लागि सहज भने थिएन, यो महँगो योजना थियो। यसले उनलाई कम्तीमा 3 पटक आँसु झार्न बाध्य बनाएका कुराहरू हामी देख्न सक्छौँ। मिश्रका शासक जो 3 पटक यो घटनाक्रममा आँसु झार्न बाध्य हुन्छन्। यहाँ 24 पदमा हामीले एकचोटि देख्यौँ भने पछि हामी 43 अध्यायको 30 पदमा र 45 अध्यायको 2 पदमा योसेफ रुन्छन् प्रियहरू। तर परिवार पूर्ण रूपमा पुनर्स्थापित होस् भन्ने चाहनाले उनले त्यो मूल्य चुकाउन तयार भइराखेको हामी देख्न सक्छौँ। योसेफको रणनीति यस्तो थियो, दाजुहरूको जीवनका परिस्थितिहरू यसरी मिलाउँछन् कि उनीहरूले आफ्नै जीवनमा परमेश्वरको काम देख्न सकुन्। यो अदृश्य हात यो सबै पछाडि काम गरिरहनु हुने केवल उनीहरूको विगतका पापको न्याय गर्ने परमेश्वर मात्र होइन, उनीहरूको जीवनमा योग्य नभएको कृपा ल्याउने परमेश्वर पनि हुनुहुन्छ। उनीहरूले विगतमा गरेका पापहरूलाई देखाइदिने परमेश्वर मात्र होइन, तर उनीहरूले विगतमा गरेका पापहरू देखाइदिइकन, पश्चातापमा डोर्याइकन जुन कृपा पाउन उनीहरू योग्य छैनन् त्यो कृपा उपलब्ध गराउने परमेश्वर पनि हुनुहुन्छ। अनि त्यो कथा, त्यो घटनातिर, त्यो सत्यतातिर यो घटना अगाडि बढिराखेको हामी देख्न सक्छौँ। प्रेरित पावलले रोमका मानिसहरूलाई सम्झाए झैँ परमेश्वरको कृपाले नै हामीलाई पश्चातापको बाटोमा पहिलो कदम चाल्न प्रेरित गर्दछ। रोमी 2 अध्यायको 4 पदले बताउँछ, परमेश्वरको कृपा नपाइकन कुनै पनि मानिस पश्चातापतिर अघि बढ्न सक्दैन। परमेश्वरले जब कृपा दिनुहुन्छ तब मात्र कुनै मानिसले पश्चाताप गर्न सक्दछ। तर सुसमाचारले हामीलाई योसेफको कथामा देखिएको मेलमिलाप भन्दा पनि धेरै ठुलो मेलमिलाप देखाउँदछ। सुसमाचारमा हामी यस्तो पिता देख्छौँ जो आफ्नो एकलौटे पुत्रलाई मृत्युको खतरामा पठाउन तयार हुनुहुन्छ। यसलाई ध्यान दिएर सुन्नुहोला प्रियहरू। यो योसेफको घटनाले, यो योसेफको कथाले प्रियहरू हामीलाई एकजना यस्तो पितातिर देखाउँछ जो आफ्नो पुत्रलाई सम्हालेर राख्न होइन, तर हामी सबै मानव जातिको पाप उठाउनको निम्ति मृत्युको खतरामा पठाउनलाई तयार हुनुहुन्छ। उहाँलाई थाहा थियो कि हामीले उहाँलाई कुट्नेछौँ, थुक्नेछौँ, घाइते बनाउनेछौँ र अन्त्यमा क्रुसमा टाङ्नेछौँ। यी सबै जानिकन पनि परमेश्वरलाई थाहा थियो कि जब उहाँले आफ्नो पुत्र संसारमा पठाउनुहुनेछ, पुत्र मारिनुहुनेछ भन्ने पिताले जान्नुहुन्थ्यो। अनि ती जानिकन पनि उहाँले आफ्नो पुत्र यस संसारमा पठाउनुभयो। सुसमाचारले हामीलाई यस्तो ज्येष्ठ दाजु प्रस्तुत गर्दछ जो हराएका पापीहरूलाई खोज्न आफैले पहिलो कदम चाल्नुभयो। यी 11 जना, यी 10 जना दाजुहरूले आफ्नो भाइ खोज्नको निम्ति, उनीहरूले बेची पठाएको भाइ के भयो भनेर खोज्नको निम्ति उनीहरूलाई कुनै चासो थिएन। तर हामी ख्रिस्ट येशूलाई देख्दछौँ जो बाइबलले बताउँछ हाम्रा ज्येष्ठ दाजु हुनुहुन्छ, जो हामी पापमा हराएका, पापमा मरेका मानिसहरूलाई खोज्नको निम्ति सारा स्वर्गीय वैभव छोडिकन यस संसारमा आउनुभयो।
यस संसारको जीवनलाई केही समय लम्ब्याउनको लागि मात्र होइन, जीवन केही समय बचाउनको निम्ति मात्र होइन, तर उनीहरूलाई अनन्त जीवनको वरदान दिनको लागि हाम्रा ज्येष्ठ दाजु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। जब येशूले हामीलाई आफूमा विश्वास गर्न बोलाउनुहुन्छ, तब उहाँ हामीलाई उहाँको हाम्रो दाजु भनेर चिन्न आमन्त्रण गर्नुहुन्छ। उहाँ हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। पाप बाहेक सबै कुरामा हामी जस्तै उहाँ परीक्षित हुनुभयो। सबै दुःख कष्ट उहाँले सहनुभयो। तपाईँ अनि मैले भोग्नुपर्ने दुःख उहाँले भोग्नुभयो, ताकि तपाईँ अनि म परमेश्वरसँगको सम्बन्धमा हाम्रा पापहरूको बावजुद ख्रीष्ट येशूको धार्मिकताद्वारा हामी परमेश्वर कहाँ पुग्न सकौँ भनेर ख्रीष्ट येशूले आफैलाई रित्याउनु भयो, क्रुससम्म आज्ञाकारी हुनुभयो। हामीले याकुबको कथा अनि योसेफको कथा हेर्दै गर्दा बुझ्नुपर्ने प्रियहरू, योसेफ भन्दा उत्तम योसेफ येशू ख्रीष्ट, जो आफ्ना भाइहरूको परीक्षा गर्न, आफ्नो दाजुहरूको हृदय जाँच्नको निम्ति होइन, तर हामीलाई परीक्षाबाट जोगाउनको निम्ति, हामीलाई परीक्षाबाट बचाउनको निम्ति, हामीलाई पापबाट अलग गर्नको निम्ति आफै कष्टमा, दुःखमा अनि अन्तत मृत्युमा जान तयार बन्नुहुन्छ। याकुब जो आफ्ना प्रिय छोरालाई आफैसँग राख्न चाहन्थे, हामी यस्तो परमेश्वर पितालाई देख्न सक्छौँ जसले आफ्नो एकलौटे पुत्र, यो जानिकन कि उहाँलाई जब संसारमा पठाइन्छ उहाँ मारिनुपर्छ, त्यो जानिकन पनि उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुहुन्छ ताकि तपाईँ अनि म परमेश्वरसँगको सम्बन्धमा आइपुग्न सकौँ, ताकि तपाईँ अनि मैले जीवन प्राप्त गर्न सकौँ, ताकि तपाईँ अनि म विनाशबाट जीवनमा सारिन सकौँ, हाम्रा पापहरू क्षमा गराइन सकौँ, उहाँको धार्मिकता तपाईँ अनि मैले प्राप्त गर्न सकौँ। अनि यस्तो परमेश्वरलाई हामी विश्वास गर्छौँ प्रियहरू। उहाँ तपाईँ अनि मलाई शान्तिमा ल्याउन, ख्रीष्टद्वारा हामीलाई स्वर्गीय पितासँगको मेलमिलापमा ल्याउनलाई येशू आउनुभयो। यस्तो शान्ति जसलाई यस संसारको कुनै पनि कुरा वा कुनै पनि व्यक्तिले खोज्न सक्दैन। तर त्यति मात्र होइन, त्योभन्दा बढी हामीलाई यो मेलमिलापले, परमेश्वरसँग भएको मिलाप जुन ख्रीष्ट येशूद्वारा तपाईँ मैले प्राप्त गरेका छौँ, ख्रीष्ट येशू परमेश्वरसँग टाढिनु भइकन तपाईँ अनि मलाई परमेश्वरसँग मिलापमा ल्याउनु भएका परमेश्वरले हामीलाई अरूहरूलाई पनि यो मेलमिलापको विषयमा बताउनको निम्ति बोलाउनु भएको छ। जस्तै आज हामी प्रभुभोजमा पनि सहभागी हुनेछौँ अनि हामी फेरि त्यही कुरालाई जोड दिनेछौँ कि उहाँले हामीलाई मिलापमा ल्याउनु मात्र भएको होइन, उहाँले हामी अरू मानिसलाई पनि मिलापमा ल्याएको चाहनुहुन्छ। हामीलाई अरूलाई क्षमा गर्न बोलाइएको छ, किनभने पहिला हामीले क्षमा पाएका छौँ। ख्रीष्टले हाम्रो भलाइ खोज्नुभयो, त्यसै गरी हामी पनि एक अर्काको भलाइ खोज्न सकौँ, अरूको भलाइ खोज्न सकौँ। खराबी कोट्याउने होइन, खराबी कोट्याउँदै गयो भने त प्रियहरू खराबी नभेटिने मान्छे कोही पनि हुँदैन। सायद सबभन्दा बढी ममा भेटिन्छ होला, सबभन्दा बढी तपाईँमा भेटिन्छ होला। तर ख्रीष्टले के गर्नुहुन्छ? ख्रीष्टले खराबीलाई होइन, हाम्रो खराब अवस्थामा असल सुसमाचार दिनुहुन्छ र उहाँले हामीलाई त्यसै गर्न बोलाउनु भएको छ ताकि हामी एकअर्काको भलाइ खोज्न सकौँ। ए, त्यसले मलाई त्यस्तो गरेको थियो होइन, रिस पाल्नलाई, शत्रुता पाल्नको निम्ति होइन प्रियहरू। जब ऐन मैले भने नि, जब तपाईँ म सफलताका सिँढीहरू चढ्दै जान्छौँ, आफूलाई खराबी गर्ने मान्छेहरू हामी अझ प्रष्ट रूपले देख्न थाल्छौँ। सफल भएन भने त रिस पाल्न पनि अलिकति गाह्रो हुन्छ, कसैप्रति होइन अलिक होइन त्यो कठोरता देखाउन पनि अलिकति गाह्रो हुन्छ। तर जब जीवनमा सफलताहरू प्राप्त गर्न थालिन्छ नि, तब त्यसपछि अरूप्रतिको रिस, ए त्यसले मलाई त्यस्तो गरेको थियो, होइन। प्रियहरू, तपाईँहरूमा क्षमा पाएका पापीहरू, मिलापमा ल्याइएका विद्रोहीहरू हौ। हामीले बिर्सनु हुँदैन। परमेश्वरको अनुग्रहमा ख्रिस्ट येशूको मृत्युद्वारा मिलापमा ल्याइएका विद्रोहीहरू हौ तपाईँ अनि म। तपाईँ मेरो समस्या यो हो कि हामी अरूमा मात्र समस्या देख्छौँ, अरूको मात्र कमजोरी देख्छौँ, अरूको मात्र गल्ती देख्छौँ, त्यसले मलाई यस्तो गरेको थियो। यहाँ योसेफले पनि त्यसै गर्न सक्थे, येशूले अझै बढी त्यस्तो गर्न सक्नुहुन्थ्यो, तर उहाँले हाम्रा पापहरूलाई हेर्नु भएन, हाम्रा दोषहरूलाई हेर्नु भएन। हामीले परमेश्वरको सन्तान जो विनाशमा गइराखेका छन्, परमेश्वरको सृष्टि जो विनाशमा गइराखेका छन्, ती मानिसको रूपमा देख्नुभयो। अनि ती मानिसहरूको निम्ति आफै मृत्युमा जान उहाँ अलिकति पनि म डगमगाउनु भएन। उहाँलाई थाहा थियो उहाँ के को निम्ति आउँदै हुनुहुन्छ, अनि त्यो कुरा पुरा गर्नुभयो। अनि त्यही बोलावटमा जिउनको निम्ति तपाईँले म बोलाइएको छ। प्रियहरू, यो बोलावट सजिलो छैन, सजिलो हुँदैन। कहिलेकाहीँ यसले धेरै आँसुको मूल्य माग्छ। हो, हिजो खराबी गरेको मानिसलाई आज भलाइ गर्दाखेरि धेरैचोटि आँसु आउन सक्छ, किनभने त्यो मानिसको खराबी परिवर्तन नभएको हुन सक्छ, उसले अझै चोट पुर्याउन सक्छ, अझै खराबीहरू ल्याउन सक्छ। तर तपाईँ अनि म उसको खराबीको कारणले होइन, तपाईँ अनि म भित्र हुनुभएको असल परमेश्वरले तपाईँ मलाई असल बनाउनु भएको कारणले अब तपाईँ म बाघी, विद्रोही, बैगुनी संसारलाई जसरी उहाँले प्रेम देखाउनु भयो, त्यसै गरी तपाईँ अनि मैले सोचेको अयोग्य मानिसहरूलाई पनि तपाईँ म प्रेम देखाउन सक्छौँ प्रियहरू। तर त्यसले के माग्न सक्छ? त्यसले आँसुको मूल्य माग्न सक्छ। तर ख्रिस्टले हाम्रो र परमेश्वर बीच सम्पन्न गर्नुभएको गहिरो मिलाप र हाम्रो विश्वासयोग्यता, विश्वासयोग्य प्रतिक्रिया अनुसार जिउन तपाईँ म बोलाइएका छौँ। जो मिलाप उहाँले तपाईँ अनि मलाई दिनुभएको छ अनि जुन बोलावट उहाँले तपाईँ अनि मलाई दिनुभएको छ, त्यसप्रति विश्वासयोग्य भएर जिउन तपाईँ अनि म बोलाइएका छौँ। तपाईँ म असल भएको कारण परमेश्वरले मिलापमा तपाईँ मलाई ल्याउनु भएको होइन, तर उहाँ असल हुनुभएको कारणले तपाईँ अनि मलाई मिलापमा ल्याउनु भएको। अनि उहाँ असल परमेश्वरले आज तपाईँ अनि मलाई आफ्ना पुत्र ख्रिस्ट येशूतिर हेरेर उहाँको पाइलामा हिँड्न र आँसुको मूल्य चुकाउनु परे तापनि एकअर्कालाई प्रेम गर्न, वास्ता गर्न र उहाँलाई आदर आउने जीवन जिउन प्रभुले तपाईँ अनि मलाई बोलाउनु भएको छ। यो बोलावट पुरा गर्न, यसै अनुसार जिउन प्रभुले तपाईँ म प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ।